जिल्लागत रूपमा हरेक क्षेत्रका आर्थिक गतिविधिको अवस्था र समस्याका बारेमा चाहिँ यहाँले बुँदागत रूपमा राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम हाम्रो यो गोर्खामा भन्नुपर्दाखेरि तपाईँको यो परम्परागत व्यवसायमा चाहिँ हामी बढी तल्लीन छौँ, जो आफ्नो बाउबाजेले चाहिँ सुरुवात गरेको व्यवसायलाई पनि निरन्तरता दिइरहने र नौलो व्यवसाय चाहिँ गर्नको लागि हामी अलिक पछि परेको जस्तो अवस्था छ र व्यावसायिक दायराहरू पनि एकदम यो न्यून भएको हामीले महसुस गरेका छौँ। ठुला नगरहरू जस्तो चाहिँ ठुला बजारहरू जस्तो चितवन, पोखरा, काठमाडौँ होइन नजिक भएको कारणले गर्दा पनि कतिपय सामानहरू हाम्रो यहीँ स्थानीय स्तरमा प्राप्त भए पनि उहाँहरूले चाहिँ अप्सनको रूपमा चितवनहरूबाट ल्याउने कामहरू गर्नुहुन्छ, त्यसले गर्दा पनि समस्याको गहिरो लागेको छ। नयाँ व्यवसायमा अघि मैले भने नि जान हिचकिचावट गर्ने, चलिहाल्छ या चल्दैन भन्ने कुराहरूमा यहाँ समस्या खडा भएको छ। र साझेदारी र कर्पोरेट व्यवसायहरू पनि हाम्रो यहाँ एकदम समस्या छ, जहाँ चाहिँ यो प्र्याक्टिस नै भएको अवस्था चाहिँ रहेको छैन। प्राकृतिक साधनको उपयोग हुने उद्योगहरू पनि यहाँ अवस्थामा समस्या आएको छ। नवीनतम व्यवसायहरूको ढाँचालाई हामीले ढाल्न सकिरहेको अवस्था छैन। कृषि उत्पादनमा आधारित व्यवसायको कमीहरू भएको छ। कृषि बजारको समस्या पनि हाम्रो आधुनिकीकरणको म्यामले भनिसक्नुभयो। त्यस्तै गरी विभिन्न अघि यहाँ भनिसक्यो, अहिले गोर्खामा ठुला रूपमा चाहिँ हाम्रो सौन्दर्य भनौँ अथवा चाहिँ जिल्लाको हाम्रो सुरेन्द्र भाइले जुन होटल सञ्चालन गर्नुभएको छ, त्यस्तै चितवन र गोर्खाको साझेदारमा अहिले एनपिआई हस्पिटल गोर्खामा आएको छ। यसले कता कता हामीले के महसुस गरेका छौँ भने ठुला बिल्डिङले पनि हाम्रो गोर्खाको सौन्दर्य र हामी धनी हुनलाई के चाहिन्छ भन्दाखेरि यो आवश्यक पर्ने जिल्लामा आवश्यक पर्ने सम्पूर्ण चिजहरू चाहिँ एकजुट भएको खण्डमा मैले अहिले यहाँ कहाँ जोड्न खोजेँ भने हाम्रो कतिपय ब्याङ्किङ क्षेत्र अथवा सुन व्यवसायहरूले आफ्नो सुनहरू थन्क्याउनलाई ब्याङ्किङको रकम राख्नलाई एउटा ठुलो पैसा राख्ने चिज जो बक्सा हुन्छ नि, त्यसलाई के भनौँ, लकर ल्याउँदा पनि हाम्रो यो गोर्खामा चाहिँ एउटा क्रेन चाहिँ दमौली चितवनबाट ल्याउनु पर्ने अवस्था छ। त्यस कारणले हामीले जति पनि यहाँ व्यवसाय गर्नलाई चाहिँ गोर्खा बजारमा लागेको छ, ती व्यक्तिहरूले चाहिँ समग्रमा चाहिँ नजिकका ठुला बजारहरूमा के चाहिँ कसो तरिकाले चलिरहेको अवस्था छ भन्ने हिसाबले हामीले चाहिँ सोच त्यहाँ पुर्याउनु पर्ने चाहिँ हामीले देखेका छौँ। र अहिलेको सन्दर्भमा ठ्याक्कै गोर्खाको सन्दर्भमा भन्नुपर्दाखेरि यहाँबाट जस्तो बजारमा व्यवसाय गर्ने मान्छेहरू बिस्तारै ठुला काठमाडौँ, पोखरा, चितवन सरुवा भइसकेको छ। र यहाँ चाहिँ हाम्रो अहिले गोर्खा बजार धान्नेको अवस्था चाहिँ कस्तो छ भने अघि तपाईँले भनिसक्नुभयो, हाम्रो 2 नगरपालिका 4 गाउँपालिकामध्ये चाहिँ अहिले धार्चे, चुनमुरी, सिरानचोक र बारपाक सुलीकोटको स्टुडेन्ट भाइहरू र उहाँका अभिभावकहरूले यो बजार थोरै भए पनि चलायमान गरेको अवस्था देखेका छौँ। अस्ति भर्खर नै मैले हिजो भर्खर नै मेरो चाहिँ मेला सञ्चालन भएर सम्पन्न भएको छ। यहाँ मैले यो अवस्थासँग हेरिरहँदाखेरि मैले प्रत्येक 12-13 दिनको मेलामा मैले त्यहाँ हेर्दाखेरि समग्र त्यही युवाहरू मात्रै त्यो मेलामा मैले देखेको अनुभूति छ र मैले बजारका मान्छेहरू त्यति देखिनँ र म अघि पनि यहाँ कुरो उठान भइसकेको छ। त्यस कारणले गर्दा हामीले यो समस्याको त चाहै चाहन्छ, जस्तो हामीहरूलाई चाहिँ जस्तो सडक साँघुरो छ यहाँ अहिले तत्काल नै हाम्रो बस पार्क एरियामा चाहिँ अहिले बाटो बनाउन लाग्दाखेरि दुईवटा गाडी पनि पास गर्ने अवस्था छैन, व्यवसायहरूलाई समस्या परिरहेको छ। यो साँघुरो बाटोको कारणले गर्दाखेरि माल बाहिरबाट आउँदाखेरि व्यवसायको माल बाहिरबाट आउने समय र स्कुलको स्टुडेन्टहरूलाई चाहिँ अभिभावकले डोर्याएर स्कुलसम्म लैजाने समयमा हाम्रो बजार अहिले अस्तव्यस्त छ। त्यस कारणले यो व्यवसायलाई सबभन्दा मुख्यतया चाहिँ यो बाटोघाटोले पनि हामीलाई समस्या परेको छ। र ब्याङ्किङ क्षेत्र पनि मलाई सोधेको थियो, त्यसलाई पनि ठ्याक्कै भन्नुपर्दा समस्यामा चाहिँ कस्तो भने यो लोन चाहिँ ब्याङ्कसँग लिनको लागि सुरुवातमा गफ गर्दाखेरि चाहिँ ब्याङ्कले चाहिँ आउनुहोस् दिइहाल्छु एक हप्तामा भनेर भन्ने, तर जब प्रोसेस चाल्छ कागजी प्रक्रियाहरू अनि तब चाहिँ कति पैसा लिने होइन, उसको व्यवसाय चल्छ चल्दैन थाहा छैन, ब्याङ्क डराउने अथवा चाहिँ धितो मूल्याङ्कन गर्दाखेरिको समस्या उहाँहरूले एउटा व्यक्ति चाहिँ तोक्नु हुँदो रहेछ।
त्यो समस्याहरू, विभिन्न समस्याहरू चाहिँ यहाँ टड्का रूपमा चाहिँ आएको छ। र हाम्रो अघि मैले भने बाटो साँघुरो सधैँ यो हाम्रो पहाडी भूभागमा चाहिँ 25 मिटरको समस्याले सधैँ गिजुलिरहेको छ। त्यस कारणले यो 25 मिटरको समस्याको कारणले गर्दाखेरि अहिले ब्याङ्कहरूले पनि यो बजारका ठुला घरहरूलाई चाहिँ लोन प्रवाह गर्न सकिरहेको अवस्था छैन। ती कारणले गर्दा पनि व्यवसाय क्षेत्रमा चाहिँ जो चाहिँ आउनु खोज्नुभएको छ उनीहरूलाई समस्या परिरहेको अवस्था चाहिँ रहेको छ।
स्थानीय निकायसँगको समन्वयमा केही?
स्थानीय निकाय सम्बन्धमा भन्नुपर्दा यहाँ उद्योग वाणिज्य सङ्घ छ, हामी चेम्बर कहिलेकाहीँ हामीलाई बैठकमा बोलाउँछौँ। हामी व्यक्तिगत हिसाबमा सुमधुर छ, सम्बन्ध छ हाम्रो, तर पनि कहिलेकाहीँ हामीले उहाँहरूको बैठकमा भन्ने गर्छौँ, हामी व्यवसायिक क्षेत्रबाट विभिन्न नामबाट करहरू उठाएको चाहिँ पाउँछौँ, तर कस्तो भने ती कर चाहिँ व्यवसायिक क्षेत्रबाट उठाएपछि व्यवसाय हकहितको लागि अथवा व्यवसाय चाहिँ लाई चाहिँ के कसरी चाहिँ प्रमोट गर्न सकिन्छ भन्ने विषयमा चाहिँ उनीहरूले उठाएको अस्ति भर्खर नै हामी बैठकमा कुरा थियौँ। एउटा उठाएकोमा 30% रकम त नगरपालिकाले हाम्रो उद्योग वाणिज्य सङ्घ अथवा चेम्बरको सदस्य साथीहरूबाट व्यवसाय क्षेत्रबाट उठाएको त हामीलाई नै फेरि खर्च गर्नु पऱ्यो नि, त्यसको मतलब हामीले पैसा ल्याऊ भन्नु नखोजेको त होइन, तर भने हामीले लिएर गएको व्यवसाय सुदृढ गर्नको लागि लिएर गएको एउटा प्रोग्रामलाई चाहिँ हालिदिनुपर्छ भन्ने कुरोसम्म चाहिँ हामीले गरेका छौँ। त्यो कहिलेकाहीँ बैठक बैठक मात्रै नै हुने गर्छ। यो समस्या चाहिँ समस्या नै छ, तर सम्बन्ध चाहिँ व्यक्तिगत रूपमा राम्रो नै छ स्थानीय निकायसँगको।
प्रायोजक
Bandipur cable car and tourism limited,
Green Development Bank Limited,
Creamy Crunch Wafer, बाँडौँ मिठासहरू हर पल।
Gurung beauty parlour and academy private limited, new road Pokhara.
Garima Bikas Bank, access to all.
Rimal hardware centre private limited, Shukla Gandaki 4, Dulegaunda, Tanahun.
Pokhara tourist vehicle private limited, Lakeside Pokhara.
Karmacharya Digestive, healthier choice.